र नमस्कार सबैलाई। विशेष गरेर गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको प्रवक्ता म अनित खातीको पक्षबाट तपाईँलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। र सबैभन्दा विशेष कुरा आज यो प्रेस मिडियामा एउटा सानो तपाईँहरूलाई अनुरोध लिएर आएको छु, एउटा आग्रह लिएर आएको छु। विशेष गरेर 26 तारिक एउटा हाम्रो जुन चाहिँ एउटा परिवर्तन पदयात्रा नाम दिएर माननीय अनित थापाज्यूले जुन चाहिँ एउटा घोषणा गर्नुभएको छ, सोनादादेखि दार्जिलिङसम्म जुन चाहिँ एउटा पदयात्रा सुरु भइरहेको छ, यो पदयात्रामा सबैलाई म सामेल भइदिने म हार्दिक अनुरोध टक्राउन चाहन्छु। किनभने हेर्नुहोस्, अब यो दार्जिलिङ पहाडमा जुन प्रकारले गोर्खाहरूले एउटा नयाँ सोच नयाँ विचार राखेर जुन चाहिँ एउटा राजनीतिको एउटा नयाँ प्रक्रिया जुन चाहिँ आयाम जुन चाहिँ सुरु गरेको छ, त्यसमा सम्पूर्ण युवाहरू सहभागी भइदिने म हार्दिक अनुरोध टक्राउन चाहन्छु। किनभने अब यो जिन्दाबाद र मुर्दाबादको नारा लगाएर अनि कसैको घर जलाएर कसैलाई ढुङ्गा हानेर त्यो एउटा जुन चाहिँ रीति छ, जुन चाहिँ प्रथा छ, अब त्यसको चाहिँ हामीले एउटा विराम लाउनुपर्छ भन्ने एउटा जुन चाहिँ एउटा माग अहिले समयको जुन चाहिँ माग छ, यहाँ रोजगार दिने, यहाँनिर जुन चाहिँ एउटा नयाँ सोच नयाँ विचारमा एउटा सचेत भएर एउटा राजनीति गर्ने एउटा जुन चाहिँ अनित थापाज्यूले जुन चाहिँ एउटा सुरु गर्नुभएको छ, सूत्रपात गर्नुभएको छ, त्यसमा चाहिँ सबै युवाहरू गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा हुने नहुने सम्पूर्ण युवा जमातलाई चाहिँ म 26 तारिक चाहिँ त्यो परिवर्तन पदयात्रामा सामेल भएर यो दार्जिलिङ पहाडमा चाहिँ नयाँ एउटा आयाम, नयाँ सोच, नयाँ विचारको एउटा सूत्रपात गरिदिने म हार्दिक अनुरोध टक्राउन चाहन्छु। र विशेष गरेर राजनीति हेर्नुहोस्, अब आउँछ जान्छ राजनीति भन्ने कुरा, तर आज जुन चाहिँ एउटा वातावरण, जुन चाहिँ एउटा शान्ति, जुन चाहिँ एउटा रोजगार विकास गर्ने जुन चाहिँ एउटा सुरुवात भइसकेको छ, यसलाई चाहिँ अब हामीले विराम लाउनु हुँदैन। र यो राष्ट्रको जुन चाहिँ मूलधारामा बग्ने कुरा त छँदैछ, गोर्खाल्यान्ड भन्ने कुरा तपाईँको छातीमा पनि छ, मेरो छातीमा पनि छ, यो सदैव रहन्छ। जबसम्म एउटा गोर्खा यो संसारमा बाँच्छ तबसम्म यो गोर्खाल्यान्डको मुद्दा त रहन्छ। तर गोर्खाल्यान्डको मुद्दा सँगसँगै एउटा नयाँ पिँढीलाई, एउटा नयाँ आउने जेनेरेसनलाई चाहिँ एउटा नयाँ सोच र नयाँ विचारको एउटा अवधारणा, एउटा सूत्रपातमा चाहिँ हामी गाभ्न चाहन्छौँ। र सम्पूर्ण स्पेसली युवाहरू चाहिँ त्यस 26 तारिकको पदयात्रामा अनित थापाज्यूको एउटा जुन चाहिँ सङ्कल्प छ, विनय तामाङज्यूको एउटा जुन चाहिँ सङ्कल्प छ, त्यो सङ्कल्पलाई चाहिँ तपाईँले सबैले सहयोग पुऱ्याएर त्यस पदयात्रामा तपाईँहरू सामेल भएर चाहिँ दार्जिलिङ पहाडमा चाहिँ अब पक्का परिवर्तन आइसकेको छ। र अब यो परिवर्तनको एउटा घोषणा भएको पनि त्यो दिन अब दार्जिलिङ पहाडबाट घोषणा हुनेछ, अनित थापाज्यूले गर्नुहुनेछ। र सबैलाई अन्तमा फेरि पनि म गोर्खा जनमुक्ति मोर्चाको युवा मोर्चा केन्द्रीय समिति प्रवक्ताको हिसाबमा तपाईँहरू सबैलाई 26 तारिकको पदयात्रामा सामेल भइदिने हार्दिक आग्रह गर्दछु। धन्यवाद।